छ कि छैन? किन नल्याएको त्यस्तो फेरि?
तपाईँले किनिदिनुपर्छ क्या फेरि त।
हो र? पैसा नि ल्याएन यहाँ चाहिँ, मेरो गोदा पैसा नि भएन। कहाँ खान त अब?
यत्रो ठुलो मान्छे भएर सानोहरू त यहाँ के
ठुलो मान्छे उहाँ बारीमा आउँदाखेरि पैसा बिटलेर आउँछ ठुलो मान्छे कहिले? कान्छी बारीमा आउँदाखेरि पैसा बिटलेर आउँछ ठुलो मान्छेले।
सामान लिएर आउन सक्नुहुन्छ के अरे?
हो र?
सामान लिएर त
चिउरा भुट्ने हो कि मकै भुट्ने हो र?
मकै भुट्ने हो भुटेको छु।
हो र? पहिले भन्नु पर्थ्यो, म तिमीहरूलाई चाउचाउ ल्याइदिन्थेँ।
जब यिनलाई देख्छु नि त्यसपछि कस्तो हुन्छ, सुरु सुरुमा त मलाई यिनलाई छोप्न मन लाग्यो।
हो र? किन नराम्रो भएर?
होइन कि त्यस्तो छैन कि आफूलाई अब मेरो पनि यस्तै हुन्थ्यो होला, यस्तै भइदिन्थ्यो होला भन्ने हुने रहेछ कि मनमा। जब अब यिनी ठुली हुँदै जान्छन् होइन,
हाम्रो नि यत्रै हुन्थ्यो होला भन्ने हुन्छ नि।
क्या मनमा अब त्यही भइरहन्छ कि। तर बाहिर पो मैले देखाएन होइन, कसैलाई पनि भन्दिनँ मैले। तर बाहिर मलाई जति मलाई देख्दा सायद यसमा टेन्सन, यसले टेन्सन गर्छ होला जस्तो लाग्दैन कि होइन।
तिमी त टेन्सनै नगर्ने, टेन्सन फ्री होला, सुगर फ्री जस्तो टेन्सन फ्री छ।
बल्ल कुरा आउनु लाग्यो होइन आन्टी, त्यस्तो भनिछौ क्या हो? टेन्सन नगर्नु आन्टी पनि के हौ? हो हो।
गाइज आज हाम्रो चाहिँ रोशनी चाहिँ पिकनिक खान जङ्गलतिर आएको छिन्। यस्तो जङ्गल पार गरेर पिकनिक खान आएको छिन् रोशनी।
चलाउने होइन त, बल्ल चलाउने भन्नु
अय्या रोशनीको पिकनिक, ओ my God, के हो त खाने?
कस्तो क्या
के हो, के के गर्ने खाने त?
हजुर
के के ल्याएको छौ आज?
मैले चिउरा ल्याएको छु, मैले चिउरा ल्याएको छु नि, यो मकै
हँ? तिमीले मकै, यिनले चिउरा हो?
चिउरा ल्याएको नि,
ए हो र। अनि फेरि सेलरोटी अनि चाउचाउ मासु खै त फेरि? हँ?
छैन छैन।
छ कि छैन? किन नल्याएको त्यस्तो फेरि?
तपाईँले किनिदिनुपर्छ क्या फेरि त।
हो र? पैसा नि ल्याएन यहाँ चाहिँ, मेरो गोदा पैसा नि भएन। कहाँ खान त अब?
यत्रो ठुलो मान्छे भएर सानोहरू त यहाँ के
ठुलो मान्छे उहाँ बारीमा आउँदाखेरि पैसा बिटलेर आउँछ ठुलो मान्छे कहिले? कान्छी बारीमा आउँदाखेरि पैसा बिटलेर आउँछ ठुलो मान्छेले।
सामान लिएर आउन सक्नुहुन्छ के अरे?
हो र?
सामान लिएर त
चिउरा भुट्ने हो कि मकै भुट्ने हो र?
मकै भुट्ने हो भुटेको छु।
हो र? पहिले भन्नु पर्थ्यो, म तिमीहरूलाई चाउचाउ ल्याइदिन्थेँ। यता हेर न, पहिला भन्नु पर्थ्यो म चाउचाउ ल्याइदिन्थेँ।
हजुर
अब के गर्ने त?
के गर्नु?
मलाई मिसाउँछ कि मिसाउनु तिमीहरूले?
ल
मिसाउँछौ? मैले के गरिदिने?
के केही नै केही नै
मैले खाइदिने मात्रै कि काम पनि गर्ने?
काम पनि त गर्ने।
के काम गर्ने भन त? के काम गर्ने?
तपाईँले लाउरो गर्ने होइन, बस्नु बस्नु बस्नु।
ए बस नि, न त कहाँ दाइर खुन्दैन त रोइसकेको। मलाई मिसाउँछस् कहाँ छ तैँले? ले त्यसो ल्याएको छिटो,
अहिले
लिएको छिटो यहाँ ले।
ल यसमा चिउरा
हेर त रोशनी दिन्न दिन्न है कान्छाले। ल्याउ। ल हेर कल दिन लगाएको मलाई हात हाल्दै हो क्या।
रुक सर तपाईँलाई।
Thank you so much. धेरै खान्न मैले, यति खान्छु।
यहाँ नुनमा पर्छ कि राखेको थियो।
मिठो भयो हौ। तिम्रो पुरै आगो लाउला यहाँ।
अब निवार जान्छ त, निवार जान्छ।
ल राम्रोसँग खाऊ है, हुन्छ।
हुन्छ
इन्जोय गर है। ल हाम्रो चाहिँ उता मम्मी उता हुनुहुँदैछ, यहाँ पिकनिक खान आएछन्। यिनीहरूको पिकनिकमा मैले डिस्टर्ब गरिदिनु भएन, फेरि यिनीहरू नरमाइलो लाग्ला। तर म अहिले निस्किन लागेको गाइज होइन। पुसी 15 सबैलाई ह्याप्पी पुसी 15, ह्याप्पी पुसी 15 सबैलाई।
ह्याप्पी पुष 15।
ल ह्याप्पी पुसी 15 हाम्रो रोशनीको तर्फबाट।
मेरो तर्फबाट पनि तपाईँलाई ह्याप्पी पुसी 15 है त गाइज। म अहिले बर्खा जान लागेको गाइज होइन। पुसी 15मा कोही पनि गइएन, मजाले चाड मनाउने भन्ने प्लानिङ भयो। अनि चाहिँ तपाईँको पुसी 15 कस्तो भयो, पुरानो कुराको याद आउला, पाटाको कुनामा चाहिँ खानासाना पकाएर खाएको याद आउला होइन।
खुचुल खुचुल गर्ने को चलो, खुचुल खुचुल गर्ने को हो, खुचुल खुचुल गर्छ यो मान्छे को हो?
हाँसिन् कसले होइछ र भनिन्।
झन्काली झन्काली हुने गइँगाटी त यो नाम लिउलिन भनेको झन्काली हुने भन्यो हुने भने त।
तपाईँ यस्तै काली, तपाईँ यस्तै काली।
हाम्रो सन्तानमा कोही पनि काला छैनन् खासमा, गाउँ गोरा हुन्, गाउँ गोरो। यसलाई कालो भन्दैनन् के,
यो मान्छेलाई कालो भन्छन् कि गाउँ गोरो भन्छन्? कालो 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 कालो
हामी कालो होइन, हामी त ठिक्कको मान्छे हो। कालो भए किन आयो त्यस्तो
कालो कालो हाँडी हाँडी जस्तै कालो।
कालो भए जा हाँडी त हुन्न। हाम्रो नोत्नीको बहिनी पनि त के त्यहाँ राम्रो छ नि त होइन। आज हाम्रो चाहिँ रोशनीको बहिनी हाम्रो रुममा आएको छिन्, पछि अब हाम्रो रुममा आएर रात गर्ने यो त आज फेरि अहिले त सक्दिनँ र भयो या नभए नि अब कितिल कितिल गरिछिन् त्यहाँ गरे।
कति सुहाउने रहेछ अन्त।
कस्तो सुहाउने छ नि।
तपाईँ बाउ त हो नि होइन?
छोरी भएको ए खुचुली खुचुली खुसली नाम राम्रो पर्छ, खुसली खुसबु नाम, वा कस्तो राम्रो खुसबु नाम, वा ओ my God Khushbu.
साथीहरू मेरो घाउ कति काट्यो भनेर सोध्नु थियो नि, हेर्नुहोस्।
हेर्नुहोस् है साथीहरू, घाउ यत्रो काटे यिनको। के तपाईँ घाउ हेर्न चाहनुहुन्छ?
हिजो देखेँ भए झन् छक्क त यो त पुर्लिसक्यो होइन,
पुरै नसा देखिएको छ खासमा यिनको।
हातै सुन्ने यस्तो।
क्यार छ त्यो कान्छी
मैले यहाँ नानीको टोपी बनाइदिनु लाग्यो साथी।
यहाँ के हो यस्तो
टोपी चेप्दैछ क्या हेर्नु न।
कान सुन्न लाग्यो के हो त्यहाँ कान खुवाइदिएको
यो टोपी फेरि यस्तो खतरा हो नि, माउखाने टोपी भन्छन् यसलाई।
के हो यो भनेको?
माउ खाने कि
माखन टोपी त भन्दैन।
आमा खाने बाउ खाने थुक्क म खाने हो कि के भन्छन् नि, त्यस्तै टोपी हो कि माउ खाने लाउने टोपी हो।
अरे यिनी माउ खाने हुन्।
यिनले होइन नि बिचरा,
अनि फेरि
होइन नि।
हेलो गाइज, हामी चाहिँ आज यस्तो पुरा सेल्फी हान्दा छु। म सुतेर उठेकै छैन, यिनी कहाँ कहाँ मुन्तेर कोठा माथि कोठा आइसक्यौँ। यिनलाई पुरा सही छ। यिन त अब गाउँ टोल आइसक्यो नि।
हाम्रो बच्चाको स्वरूप हो क्या यो अन्त। यिनी जति जति बढ्दै जान्छन् नि त्यति त्यति मलाई कस्तो मन चस्को पर्छ क्या। किन भनेपछि फेरि तपाईँहरूलाई थाहा छ साथीहरू होइन,
यिनीभन्दा जेठी थिएन होइन।
महिना एउटै हो क्या र दिन मात्रै।
हाम्रो बच्चा जन्मिएको भए यता यत्रै हुने हो, यत्रै हुने हो होइन। ए यता यता ओइ यता कति डरै छ भाइ, ओइ यत्रै हुन्थ्यो नि कि हाम्रो बच्चा जन्मिएको भए यत्रै हुन्थ्यो नि।
तर मलाई अघि पछि त्यस्तो केही पनि हुन्न होइन। जब यिनलाई देख्छु नि त्यसपछि कस्तो हुन्छ, सुरु सुरुमा त मलाई यिनलाई छोप्न मन लाग्यो
किन नराम्रो भएर
होइन कि त्यस्तो छैन कि आफूलाई अब मेरो पनि यस्तै हुन्थ्यो होला, यस्तै भइदिन्थ्यो होला भन्ने हुने रहेछ कि मनमा। जब अब यिनी ठुली हुँदै जान्छन् होइन,
हाम्रो नि यत्रै हुन्थ्यो होला भन्ने हुन्छ नि।
अर्कै मनमा अब त्यही भइरहन्छ कि। तर बाहिर पो मैले देखाएन होइन, कसैलाई पनि भन्दिनँ मैले। तर बाहिर मलाई जति मलाई देख्दा सायद यसमा टेन्सन, यसले टेन्सन गर्छ होला जस्तो लाग्दैन कि होइन।
तिमी त टेन्सनै नगर्ने, टेन्सन फ्री होला, सुगर फ्री जस्तो टेन्सन फ्री छ।
बल्ल कुरा आउनु लाग्यो होइन आन्टी, त्यस्तो भनिछौ क्या हो? टेन्सन नगर्नु आन्टी पनि के हो? हो हो ए होइन होइन होइन, टेन्सन नगर्नु, फेरि हुन्छन् भने के हो? ए मेला बाबे होइन भाइ, हाँसिन अझ कुरा गरेको सुनिन् क्यारे। त्यही भएर टेन्सन मैले गर्दिनँ, बाहिर देखाउन्न होइन, तर मनमा पीडा मलाई हुन्छ, तपाईँलाई पनि मैले भन्दिनँ। त्यही हो आन्टी हो भन्छन् क्या त्यो हो।
के यस्तो होइन, के भाषा बोल्छ यो है? कौन भाषा बोलेपछि नै नि नातिनी।
त्यो बाजेको हाल।
पुड्कुली।
त्यही भएर मलाई धेरैले गाली गर्नुहुन्थ्यो युट्युबमा पनि भिडियो राख्दाखेरि धेरैले गाली गर्नु, बुझ्ने त बुझिहाल्नु।
के नयाँ गाली गर्ने तिमीलाई? मेरो बुढीलाई कसले गाली गर्छ ल भन त, को?
अझ पहिला सुरुमा अझ सन्चो नभएर म प्लेन चढेर जाँदा त नाटक बुढालाई छोड्न नसकेर फेरि गइहालेँ बुढा चाहिँ भन्ने मान्छे नै धेरै थिए। त्यसपछि कसैले अब हेर्नुहोस् कुसुम के भएर गइकियो काठमाडौँ भन्ने, त्यतिकै कुरा नबुझिकन गाली गर्न भन्ने मान्छे नै थिए होइन। तर मान्छे पछि धेरै सहन पर्ने रहेछ, सहन जस्तो ठुलो केही रहेनछ भन्ने बुझेँ मैले वास्तवमा।
ओके,
पहिलेका दिनमा मेरा पनि यस्तै होला न, तर
अरू त्यस्तै हो, मेरो बुढीलाई कसैले गाली नगर।
मैले कति सिरियस भएर यही दुखेको हातले डुम डुम्थ्यो पारुला अहिले मैले।
बुढीसँग बच्न नि गाह्रो छ फेरि, दि कतिखेर आउँछ झटारो टाइम।
त्यही भएर क्या धेरैले भन्छन् मलाई यसले टेन्सन गर्दैन, देख्नलाई मोटी घाँटी होइन ड्याम्म के
हजुर आमा छोरालाई मासु बनाऊँ, आमाले मात्र बनाउनुहोस् मासु, आमाले मात्र बनाउनुहोस् को
जानु
धन्यवाद। आज मासु बनाउनेमा परिहा।
जानु अङ्कल अरे जानु भने के हो। बेला बेला के छाता चल्दो एक्लै,
दुई चारवटा कुरो त हाम्रा नि त हुन्छन् के अरे भनी।
त्यो एक्लै बोल्यो भने